MC 11 पहिलो म्याच 142 रनको टार्गेट पाइरहेको छ, चेस गर्छ होला त 142। बोलिङमा शेर मल्ल, वाउ निकै राम्रो बोलिङ। पावर प्लेमा 2 ओभर गरे अनि पावर प्ले पछाडि बोलिङ गरे, निकै राम्रो बोलिङ। त्यसै गरी दिपेन्द्र सिंहरीले एक ओभरमा एक ओभर मेडन गर्दै जो 3 ओभरमा 35 रन बनेको थियो, उताबाट 3 ओभरमा 35 रन थियो अनि विकेट गएको थिएन। दिपी आउँछ, फर्स्ट ओभरमा एउटा विकेट लिन्छ, मेडन ओभर हानिदिन्छ, 4 ओभरमा 35 रन 0 विकेट। अनि फेरि उताबाट शेर आइदिन्छ, 4 रन दिन्छ, 5 ओभरमा 39 रन 1 विकेट। अनि नन्दन आउँछ, एउटा विकेट ल्याइदिन्छ, अनि शेरले पनि एउटा विकेट ल्याइदिन्छ, अनि फेरि नन्दनले एउटा विकेट 1 रन। 6 ओभर 40 रन 3 विकेट, 3 ओभरमा 35 रन 0 विकेट, 6 ओभरमा 40 रन 3 विकेट। अनि त्यसपछि त फेरि नन्दनले एउटा विकेट लिन्छ, दुईवटा विकेट आउँछ, अनि भुर्तेल आउँछ, उहाँ कि गुवाई 4 ओभर निकाल्छ साला, 25 रन दिएर भुर्तेलले नि एउटा विकेट पाउँछ। अनि त्यसपछि शेरले पनि 4 ओभर निकालिदिन्छ, ड्याङ्गी ड्याङ। हल्का फुल्का फास्ट बलरलाई अलिअलि सर्ट सर्ट राम्रो खेलिरहेको थियो, नै पनि गुल्लुले पनि 2 ओभर निकाल्छ, विकेट पाउँछ। सम्पूर्ण बोलरले चाहिँ पिचबाट मद्दत पाउँछन्, विकेट निकाल्छन्। अनि फेरि सम्पूर्ण बोलरले एकदम राम्रो हुन्छ। सोमपालले पनि 3 ओभर गर्न पाउँछ, 25 रन दिन्छ, राम्रै गर्छ। करण दाईले 4 ओभरमा 39 रन दिन्छन्। अनि बोलर चाहिँ 6वटा बोलर युज गरेकै 7वटा युज गर्यो। गुल्लु भयो, नन्दन भयो, करण सोमपाल 4वटा, अनि 4वटा भयो, दिप्पी 5वटा, शेर 6वटा, भुर्तेल 7वटा, 7वटा बोलर युज गर्यो। वर्ल्ड कपमा रोहित कुमार पौडेल हुन्छ 8वटा, अनि त्यसमाथि लामिछाने खेल्छ 9वटा। बोलर त आसिफ र सन्दीप जोरा बाहेक सम्पूर्ण टिम सम्पूर्णले बोलिङ गर्न सक्छन् होइन। अब खत्रै हुनेवाला छ। के चेस गर्ला 142 चेस त गर्छ होला होइन। अब बोलिङको त एकदम राम्रो, एकदम मजा आयो होइन, खत्रै खत्रै मजा आयो बोलिङको त। तर ब्याटिङको पनि भिडियो सँगै बनाउनु हुन्थ्यो, बोलिङ र ब्याटिङ फर्स्ट इनिङ्स मतलब म्याच सकिसकेपछि चेस गर्छ होला आज भुर्तेल दाइले नि खत्रै हान्छन् होला। अहिले चाहिँ मिड इनिङमा भिडियो बन्नुहुन्छ नि, पोस्ट हुन्छ नि त, नेपालले जितिसकेको हुन्छ। तर अहिले चाहिँ मिड इनिङ चलिरह कुशल भुर्तेलको अब ब्याटिङबाट थोरै देख्नु पऱ्यो, बोलिङ त हाम्रो राम्रो रहेछ भन्ने कुरो भयो। किन भन्दा हामी अहिले त्यही पिचमा खेलिरहेछौँ अनि खेलाडी उताको टिम राम्रै छ, सक्सेना भन्ने नि राम्रो नाम सुनेको खेलाडी हो। अनि यताउति म्याक्सवेल स्याक्सवेल भन्ने पनि मुम्बईतिरबाट रोहित शर्मासँग सँगै फोटोसोटो खिचाएको पोस्टरहरू आइरहेको थियो। सो यस्तो नराम्रो टिम चाहिँ छैन, ठिकै टिम छ। सो त्यस्तो भइरह, यस्तो हो नि त यार, हाम्रो बोलरले राम्रो बल फाले त राम्रै हो त त्यो त, उनीहरू खेल्न सकिरहेको छैन नि त त्यो बल। उताको टिम राम्रो भए पनि नराम्रो भए पनि त्यो बलले गाह्रो भइरह भनिसकेपछि गाह्रो भइरह नि। नन्दनले यस्तो डेन्जर बल फालिरह कि सर्ट बल क्या मिठो लेन्थबाट बल गरिदिरहेको छ यार नन्दनले, खतरा गुड लेन्थबाट बल पेसले निकालिरह यार। हरेक सबै बोलरले राम्रो बल फालिरह कि सबको के जे होस् ब्याटिङ चाहिँ राम्रो देखाउनु पऱ्यो। अब मलाई बवाल मजा आयो यार। अब अर्को गेम चाहिँ 31को होला होइन, त्यति प्र्याक्टिस गरिसकेपछि फेरि 3, 5 दुईवटा चाहिँ फेरि वार्मअप छ। ल दामी हुने भयो कि। तर वार्मअप चेन्नईमा नभएर यतै वाङखेडेको नजिक यताउति एउटै एउटै साइडमा भयो धेरै सजिलो हुन्थ्यो। ट्राभल पनि गर्नुपर्ने भयो एउटा कुरा, अर्को कुरा त्यो डिफ्रेन्ट ठाउँमा गएर खेलेर केही फाइदै छैन। अब बरु धेरै प्र्याक्टिस भएको भए राम्रो हुन्थ्यो नजिकै होइन। तर ठिक छ, पर्सि गेम भए पनि फेरि भोलि पनि हाम्रो ऊ त भइहाल्छ नि, त्यो प्र्याक्टिसहरू सेसनहरू त भइरहेको छ। तर सही मजा आइरहेको यार। वाङखडेमा हामीलाई अब फास्ट बलरलाई मद्दत मिल्छ र अस्ट्रेलियनवाला मतलब के हुन्छ भन्दाखेरि सर्ट बल धेरै आउँछ, धेरै बल टर्न हुँदैन भन्ने कुरा हो। हाम्रो पनि छ त गुलसन झा, नन्दन यादव अनि कुशल भुर्तेलले सर्ट बल खेल्न सक्छ, जस्तो बल आउँछ त्यस्तै रन बन्छ। सो यस्तो not a big, यस्तो हामीलाई खेल्नलाई गाह्रो हुँदैन, वाङखडे होस् लड्स होस्, मतलबै छैन के, त्यही हो होइन। 142 रन चाहिँ केटाहरूले कति ओभरमा पुरा गर्छन्, इन्टेन्ट के छ भन्ने कुरा चाहिँ आज थाहा हुन्छ।